नमस्कार, नेप्से ट्रेडिङ न्युजमा स्वागत छ। म दिपेश घिमिरे। सुरु गरौँ आजका मुख्य मुख्य हेडलाइन्सबाट। नेप्से सूचकमा 6 अङ्कको सुधार, प्राय इन्डिकेटरले दिए स्ट्रङ बाई, प्राइस एक्सनको समेत सपोर्ट, डाउन ट्रेन्डलाई चुनौती दिँदै अप ट्रेन्ड लागेको विश्लेषकको दावी। नयाँ स्टक एक्सचेन्जको लाइसेन्स रोक्न माग गर्दै सर्वोच्चमा रिट दायर, संविधानसँग निर्देशिका बाँझिएको दावी। अन्तरिम आदेश आए नयाँ स्टक एक्सचेन्ज स्थापनामा गम्भीर असर पर्ने सङ्केत। शीर्षस्थ नेतादेखि ठूला दलसम्म नै भ्रष्टाचारको जालोमा फस्दै दर्जनौं मुद्दा विचाराधीन, केही नेताको राजनीति नै समाप्त, धेरैजसो एमाले र काङ्ग्रेसका नेता ठूलो काण्डमा। र मार्क जुकरबर्ग बने विश्वकै तेस्रो धनी व्यक्ति, पहिलो स्थानमा टेस्लाका मालिक एलोन मस्क नै कायम, मस्कको सम्पत्ति 425.2 बिलियन पुग्यो। अब सेयर लगानी गर्न हुनेछ सहज। फन्डामेन्टल र टेक्निकलको विश्लेषण nepsetrading.com। नेप्से ट्रेडिङको फिचरमा अब भारी डिस्काउन्ट। अङ्ग्रेजी नयाँ वर्षको अवसरमा प्रिमियम र बेसिकमा 25% सम्म छुट पाउनुहोस्। नेप्से ट्रेडिङ न्युज अब विस्तारमा। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा 6 अङ्कको सुधार देखिएको छ। यो सुधारसँगै प्राय टेक्निकल इन्डिकेटरले स्ट्रङ बाई दिएको विश्लेषण गरिएको छ। साथै बजार अब अप ट्रेन्ड समातेको पनि केही विश्लेषकले बताएका छन्। साथै अन्य कुराहरू हेर्दा यति बेला पुस मसान्तको दबाब पनि कम हुँदै गएको विश्लेषण गरिएको छ। एक रिपोर्ट। नेप्से सूचक मङ्गलबार 6.16 बिन्दुले बढेर 2646.84 अङ्कमा पुगेको छ। आज 5 अर्ब 38 करोड रुपियाँभन्दा बढीको सेयर कारोबार भएको छ। 305 कम्पनीका 1 करोड 20 लाखभन्दा बढी किता सेयर कारोबार भएको छ। कारोबार रकममा सिन्धु विकास बैंक अग्रस्थानमा छ। यो बैंकको कारोबार रकम 16 करोड 92 लाख रुपियाँभन्दा बढी छ। दोस्रो स्थानमा सप्तकोशी डेभलपमेन्ट बैंक छ र तेस्रो स्थानमा साहस ऊर्जा छ। नेप्से सूचक लगातार 5 दिनसम्म वृद्धि भएको छ। फाइनेन्स समूहको सूचक सबैभन्दा बढी वृद्धि भएको हो भने अन्य 8 समूह सकारात्मक अवस्थामा छन्। मङ्गलबार 3 कम्पनीको सेयर सकारात्मक सर्किटमा कारोबार भएको छ। पछिल्ला दिनहरूमा नेप्से सूचक झिनो अङ्कले बढिरहेको छ। सोमबार भने बजार फराकिलो अङ्कले वृद्धि भएको थियो। पुस मसान्तको दबावका बीच बजारले सकारात्मक गति लिएको विश्लेषकहरूले बताएका छन्। माग लागेसँगै बजारमा खरिद चाप बढ्ने सङ्केत देखिएका छन्। बुक क्लोज, लाभांश वितरण र साधारण सभाका प्रक्रियाहरू लगभग समाप्त हुने चरणमा छन्। यसले लगानीकर्ताको क्रय शक्ति बढाउने अनुमान गरिएको छ। बैंकिङ प्रणालीमा पर्याप्त तरलता रहेका कारण ब्याजदर कम भएको छ। यसले लगानीकर्तालाई सेयर धितो कर्जा लिन प्रेरित गरेको छ। साथै पुस मसान्तपछि संस्थागत लगानीकर्ता सक्रिय हुँदा बजारमा ठूला खरिद हुन सक्ने सम्भावना छ। विश्लेषकहरूले सबल वित्तीय सूचक भएका, राम्रा संस्थागत सुशासन भएका र लाभांश वितरण गर्ने कम्पनीहरूमा दीर्घकालीन लगानी गर्न सुझाएका छन्। यस्तो लगानीले लाभांशसहित पुँजीगत लाभ पनि दिलाउन सक्छ। नेप्से सूचकको सकारात्मक गतिलाई निरन्तरता दिन संस्थागत लगानीकर्ता र ठूला लगानीकर्ताको भूमिका महत्त्वपूर्ण हुने बताइएको छ। बजारमा अधिक तरलता र सस्तो ब्याजदरले आगामी दिनहरूमा कारोबार रकम र सूचकलाई थप मजबुत बनाउने अपेक्षा गरिएको छ। आजको बजारमा टेक्निकलका प्राय इन्डिकेटरले स्ट्रङ बाई दिएको विश्लेषकले बताएका छन्। अघिल्लो दिन मार्बुजु क्यान्डल बनेको बजारमा आजको बढाइले थप सपोर्ट गरेको विश्लेषण गरिएको छ। त्यस्तै प्राइस एक्सनले समेत आज सपोर्ट गरेको छ। आजको बजारमा ट्रेन्ड चेन्ज हुँदै डाउन ट्रेन्डलाई चुनौती दिँदै अप ट्रेन्ड समातेको देखिन्छ। आजको बजारमा बढी कारोबार गर्ने टप 10 ब्रोकरको सूची हेर्दा 5वटा ब्रोकरले तुलनात्मक रूपमा बढी बाई गरेको देखिन्छ भने 5वटा ब्रोकरले बढी सेल गरेको देखिन्छ। आज 58 नम्बरको ब्रोकरले 26 करोडको बाई गर्दा 44 करोडको सेल गरेको छ। त्यस्तै आजको बजारमा 34 नम्बरको ब्रोकरले 19 करोड 61 लाखको बाई गर्दा 21 करोडको सेल गरेको देखिन्छ। त्यस्तै 45 नम्बरको ब्रोकरले 21 करोडको बाई गर्दा 19 करोडको सेल गरेको छ। आजको बजारमा रसुवागढी हाइड्रो पावर 4 नम्बरको ब्रोकरले कुल बाईको 59% किनेको छ भने प्रभु महालक्ष्मी इन्सुरेन्स 44 नम्बरको ब्रोकरले 62% कुल बाईको खरिद गरेको देखिन्छ। त्यस्तै सप्तकोशी विकास बैंक 41 नम्बरको ब्रोकरले मात्र 68% खरिद गरेको छ। त्यस्तै एसबिआई बैंक 36 नम्बरको ब्रोकरले 76% किनेको छ।
त्यस्तै बिक्री चापमा आजको बजारमा 72 नम्बरको ब्रोकरले जोशी हाइड्रो पावर कुल सेलको 58% बेचेको देखिन्छ। रसुवागढी हाइड्रो पावर 58 नम्बरले कुल सेलको 64% फालेको देखिन्छ। नेप्से ट्रेडिङका लागि तर्कराज जोशीको सहयोगमा सुभाष चन्द्र अवस्थी, काठमाडौँ। नयाँ स्टक एक्सचेन्जको लाइसेन्स प्रक्रिया रोक्न माग गर्दै सर्वोच्च अदालतमा रिट दायर भएको छ। लाइसेन्स रोक्न माग गर्दै कृष्णबहादुर थापाले सर्वोच्च अदालतमा रिट दायर गरेका हुन्। उनले धितोपत्र बोर्ड, अर्थ मन्त्रालय र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई प्रतिवादी बनाएका छन्। मङ्गलबार दायर गरिएको रिटमा थापाले नेपाल धितोपत्र बोर्डले जारी गरेको धितोपत्र बजार सञ्चालनका लागि सङ्गठित संस्था स्थापना गर्न सिफारिस दिने निर्देशिका 2079, धितोपत्र सम्बन्धी ऐन 2063 को दफा 118 र संविधानका धारा 1, 46 र 162 लगायतका प्रावधानसँग बाँझिएको दावी गरेका छन्। थापाले संविधानको धारा 133(1), 2, 3 बमोजिम निर्देशिकालाई अमान्य गर्न माग गरेका छन्। रिट निवेदनमाथि सर्वोच्चमा बहस भइरहेको छ। यदि थापाको माग बमोजिम अदालतले अन्तरिम आदेश दिएमा तत्कालका लागि नयाँ स्टक एक्सचेन्जको लाइसेन्स वितरण प्रक्रिया रोक्न सकिनेछ। यो मुद्दाले नयाँ स्टक एक्सचेन्ज स्थापनामा गम्भीर असर पर्ने देखिएको छ। नेप्से ट्रेडिङ न्युज अझै बाँकी छ, हामी ब्रेकपछि आउँछौँ। अब सेयर लगानी गर्न हुनेछ सहज। फन्डामेन्टल र टेक्निकलको विश्लेषण नेप्सेट्रेडिङ.com। नेप्से ट्रेडिङको फिचरमा अब भारी डिस्काउन्ट। अङ्ग्रेजी नयाँ वर्षको अवसरमा प्रिमियम र बेसिकमा 25% सम्म छुट पाउनुहोस्। ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। शीर्षस्थ नेताहरू भ्रष्टाचारको जालोमा फस्दै गएका छन्। विशेष गरी काङ्ग्रेस र एमालेका ठूला नेताहरूमा विभिन्न काण्डको आरोप लाग्ने गरेको छ। आज हामी यसै काण्डमध्येको ओम्नी काण्डको विषयवस्तुमा चिरफार गर्नेछौँ। एक रिपोर्ट। नेपालमा भ्रष्टाचारका अनेकन विषय छताछुल्ल छन्। बहुदलीयता सरकारको नेतृत्व गरेका नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रका शीर्षस्थ नेतादेखि सिङ्गो दलसम्म नै भ्रष्टाचारको कुनै न कुनै आरोपको सामना गरिरहेका छन्। गिरिबन्धु, ललिता निवास, नक्कली भुटानी शरणार्थी, सेक्युरिटी प्रेस, टिकापुर जग्गा, वाइट बडी, बतास काण्ड, पशुपति जलहरी, एनसेल कर छली, पानी ट्याङ्कीमा पैसा, सहकारी ठगी, बाल मन्दिर जग्गा, छाला जुत्ता जग्गा, के के हो के के। यी र यस्ता घटनामा धेरैजसो एमाले र काङ्ग्रेस पार्टी अनि ठूला नेता मुछिएका छन्। कतिपय आरोप बतासे र हचुवा खालका छन् भने कतिपयमा घुमाउरो खालको संलग्नता देखिन्छ। विकास निर्माणको उच्च खालको जनचाहनासँग राजनीतिक दल र नेताका काम गराई मेल नखाँदा यसै असन्तुष्टि बढ्दो छ। त्यसमाथि विभिन्न सञ्चार माध्यमबाट बाहिरिने काण्डै काण्डले जनतामा थप निराशा बढाएको छ। विभिन्न भ्रष्टाचार काण्डमा जोडिएका ठुलै नेताहरू जेल नगएका होइनन्। भ्रष्टाचार, अपचलन, राहदानी दुरुपयोग, व्यक्ति हत्या लगायतका गम्भीर फौजदारी अभियोगमा जेल गएकाहरूको सूची लामै छ। चर्चित नेताहरू गोविन्दराज जोशी, बालकृष्ण खाँड, टोपबहादुर रायमाझी, कृष्णबहादुर महरा, रेशम चौधरी, जयप्रकाश गुप्ता लगायत नै जेल बसिसकेका छन्। तर नागरिकमा ठुला नेताहरू छाडिन्छन्, ठुला नेताहरू सेटिङ गर्छन्, मिलाउँछन् र चोखिन्छन् भन्ने धारणा अझै व्याप्त छ। त्यसैले भ्रष्टाचारको आरोपले मात्र पनि नेताहरूको छवि ध्वस्त बनाउने गरेको छ। आर्थिक अपचलनका आधारहीन र तथ्यहीन आरोपले पनि नेताहरूका आगामी दिनलाई कठिन बनाएको पाइन्छ। भ्रष्टाचारका विभिन्न आरोपमध्ये ओम्नी प्रकरण पनि निकै जल्दो बल्दो आरोप हो। ओम्नी प्रकरण के हो? यो प्रकरणमा नेकपा एमाले कसरी जोडियो? नेकपा एमालेका नेता कसरी जोडिए? आजको भिडियोमा यसको नाली बेली लिएर आएका छौँ। के हो ओम्नी प्रकरण? Omni business corporation international OBCI प्रालीलाई छोटकरीमा ओम्नी भनेर चिनिन्छ। नेपाल कोरोना महामारीको चपेटामा पर्दै गर्दा चीनबाट स्वास्थ्य सामग्री खरिदका लागि जिम्मा दिइएको कम्पनी हो ओम्नी। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले स्वास्थ्य सेवा विभाग मार्फत कोरोना रोकथाम तथा नियन्त्रणका लागि स्वास्थ्य सामग्री खरिद गर्न भन्दै 2076 चैत 12 गते ओम्नीसँग 1,03,33,000 अमेरिकी डलरको खरिद सम्झौता गर्यो। सम्झौता अनुसार ओम्नीले चीनबाट rapid diagnostic test RDT kit, portable PCR machine, PPE reagent, thermal gun, scanner लगायतका सामग्री खरिद गर्यो। विपदको बेला भन्दै सरकारले ओम्नीले खरिद गरेका सामग्री ल्याउन 2076 चैत 16 गतेमा नेपाल वायु सेवा निगमको विमान नै चार्टर गरिदियो। त्यति बेला प्रधानमन्त्री केपी शर्मा ओली थिए भने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री थिए भानुभक्त ढकाल। तर सम्झौता विपरीत ओम्नीले ल्याएका स्वास्थ्य सामग्रीमा कैफियत देखिएपछि नेकपा एमाले पार्टीसहित प्रधानमन्त्री ओली र स्वास्थ्य मन्त्री ढकाल नराम्रोसँग मुछिए। त्यस्तै यो प्रकरणमा कोरोना भाइरस संक्रमण रोकथाम तथा नियन्त्रण सम्बन्धी काम गर्ने कोभिड-19 क्राइसिस म्यानेजमेन्ट सेन्टर CCMC का संयोजक एवं तत्कालीन उपप्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेल पनि तानिए। प्रधानमन्त्री ओली र विभागीय मन्त्री ढकालले सरकारमाथि उठेका प्रश्नको निराकरणका लागि सक्दो प्रयास गरे। प्रधानमन्त्री कार्यालय अन्तर्गतको सार्वजनिक खरिद अनुगमन कार्यालयलाई छानबिनको जिम्मा समेत दिए। छानबिनका क्रममा ओम्नीले ल्याएको सामान प्रचलित बजार मूल्यभन्दा 48 गुणासम्म महँगो र पोर्टेबल PCR machine र RDT किट गुणस्तरहीन भएको पुष्टि भयो। लगत्तै प्रधानमन्त्री केपी शर्मा ओलीकै निर्देशनमा स्वास्थ्य मन्त्रालयले ओम्नीमाथि कारबाही प्रक्रिया अघि बढायो। ओम्नीले सम्झौतामा उल्लेख भएभन्दा फरक र बढी मूल्यका स्वास्थ्य सामग्री ल्याएपछि सरकारले कारबाही गर्न कुनै कसर बाँकी राखेन। सरकारले ओम्नीलाई कस्तो कारबाही गर्यो त? सम्झौतामा उल्लेख भएभन्दा फरक खालका स्वास्थ्य सामग्री ल्याएपछि स्वास्थ्य सेवा विभागले 2076 चैत 19 गते नै ओम्नीसँगको खरिद सम्झौता रद्द गरिदियो। त्यति मात्र होइन, बैंक जमानत बापतको 5,16,922 अमेरिकी डलर रकम समेत जफत गर्यो अनि कम्पनीलाई कालो सूचीमा राख्न सिफारिस गर्यो। विभागको सिफारिसमा सार्वजनिक खरिद अनुगमन कार्यालयले 2077 भदौ 28 गते लागू हुने गरी एक वर्षका लागि ओम्नीलाई कालो सूचीमा राख्यो। त्यति बेला पनि प्रधानमन्त्री ओली र स्वास्थ्य मन्त्री ढकाल नै थिए। स्वास्थ्य सेवा विभागको निर्णय विरुद्ध ओम्नी अदालतीय प्रक्रियामा गयो। ओम्नीका सञ्चालक पारस केसीका वारेस अमिर लामिछानेले सम्झौता रद्दको निर्णय, बैंक जमानत जफत र कालो सूचीमा राख्ने विभागको निर्णय उत्प्रेरणको आदेशद्वारा बदर गर्न माग गर्दै सर्वोच्च अदालतमा मुद्दा हाले। तर सर्वोच्चले पनि ओम्नीको माग अनुसार आदेश दिएन। सरकार पनि सम्झौता विपरीत काम गर्ने कम्पनी विरुद्ध लगातार कठोर बनिरह्यो। सरकारले ओम्नीलाई कुनै भुक्तानी गरेको छैन। गलत काम गरेको पुष्टि भएपछि सरकारले बैंक जमानत बापतको रकम जफत गर्यो अनि ओम्नीलाई कालो सूचीमा राख्यो। महेन्द्र प्रसाद श्रेष्ठ ओम्नीलाई चीनबाट सामान ल्याउन सम्झौता गर्ने स्वास्थ्य सेवा विभागका महानिर्देशक हुन्। विवाद बढेपछि सरकारले श्रेष्ठसहित आपूर्ति व्यवस्थापन शाखाका निर्देशक भोगेन्द्र राज डोटेललाई जिम्मेवारीबाट हटायो। सरकारले घटनामा संलग्नलाई कारबाही गरेर विषयलाई निमिट्यान्न पार्ने प्रयास गरे पनि ओम्नी प्रकरण एमालेका लागि खिल झैँ बिजिरहने काण्ड बनेको छ। बहुदल अघि पनि भ्रष्टाचारका घटना नहुने गरेका होइनन्। लामा लामा सडकहरू कागजमा कालो पत्रे हुने तर ग्राभेलसम्म नहुने गरेका धेरै उदाहरण छन्। झापाको कन्काई नगरपालिकामा पर्ने सुरुङ्गाबाट हालको झापा गाउँपालिकामा जाने सडक अर्थात् झापा रोड पञ्चायती काली भ्रष्टाचारको ज्वलन्त उदाहरण हो। कागजमा मात्र कालो पत्रे गरेर करोडौं रकम हिनामिना गरिएको यो सडक बहुदलपछि बल्ल कालो पत्र भएको छ। बहुदल अघि भ्रष्टाचारका यस्ता धेरै घटना छन्, तर त्यति बेला पञ्चायती राज्य संस्थाको छायामा रहेका सीमित सञ्चार माध्यमका कारण कुनै काण्ड बाहिर आउँदैनथे। जनताले बोल्न समेत निकै विचार पुर्याउनु पर्ने अवस्था थियो। सामाजिक सञ्जाल थिएन। अहिले सञ्चार माध्यमको बढ्दो प्रभाव, सामाजिक सञ्जालको दबदबा र बढ्दो चेतना स्तरले हरेक नागरिकदेखि राजनीतिक दल र नेतासम्मले सजग बन्नुपर्ने अवस्था सृजना गरिदिएको छ। फेसबुक लगायत सामाजिक सञ्जालको माउ कम्पनी मेटाका CEO mark Zuckerberg तेस्रो धनी व्यक्तिमा सूचीकृत भएका छन्। ओरिकलका मालिक ल्यारी एलिसनलाई उछिन्दै विश्वकै तेस्रो धनाढ्य सूचीमा जुकरबर्ग बनेका हुन्। जुकरबर्गको सम्पत्ति 4.18% अर्थात् 8.7 बिलियनले बढेर 217.7 बिलियन डलर पुगेको छ। यता एलिसको सम्पत्ति -0.31 अर्थात् 653 मिलियनले घटेर 209 बिलियन भएको छ।
विश्वकै धनाढ्य व्यक्तिको सूचीमा पहिलो स्थानमा टेस्लाका मालिक एलोन मस्क नै कायम छन्। उनको सम्पत्ति 0.08% अर्थात् 343 मिलियनले बढेर 425.2 बिलियन पुगेको छ। दोस्रो स्थानमा रहेका जेफ बेजोसको सम्पत्ति 1.31%ले बढेको छ। हामी नेप्से ट्रेडिङ न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। नेप्से सूचकमा 6 अङ्कको सुधार, प्राय इन्डिकेटरले दिए स्ट्रङ बाई, प्राइस एक्सनको समेत सपोर्ट। डाउन ट्रेन्डलाई चुनौती दिँदै अप ट्रेन्ड लागेको विश्लेषकको दावी। नयाँ स्टक एक्सचेन्जको लाइसेन्स रोक्न माग गर्दै सर्वोच्चमा रिट दायर, संविधानसँग निर्देशिका बाँझिएको दावी। अन्तरिम आदेश आए नयाँ स्टक एक्सचेन्ज स्थापनामा गम्भीर असर पर्ने सङ्केत। शीर्षस्थ नेतादेखि ठूला दलसम्म नै भ्रष्टाचारको जालोमा फस्दै दर्जनौं मुद्दा विचाराधीन, केही नेताको राजनीति नै समाप्त, धेरैजसो एमाले र काङ्ग्रेसका नेता ठूलो काण्डमा। र मार्क जुकरबर्ग बने विश्वकै तेस्रो धनी व्यक्ति। पहिलो स्थानमा टेस्लाका मालिक एलोन मस्क नै कायम। मस्कको सम्पत्ति 425.2 बिलियन पुग्यो। हवस् त, आजलाई नेप्से ट्रेडिङ न्युज यति नै। हेर्दै गर्नुहोला nepsetrading.com। नमस्कार।